नमस्कार, राजनीति र विकास कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, राजनीति र विकास कार्यक्रममा आज हामी भ्रमण वर्ष 2020 को बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, भ्रमण वर्ष 2020 को सुरुवाती चरण कस्तो रह्यो, विश्वमा कोरोना भाइरसको संक्रमण देखिएसँगै त्यसको प्रभाव नेपालमा कस्तो रह्यो र निजी क्षेत्रले भ्रमण वर्ष 2020 लाई सफल बनाउनको लागि के कस्ता कार्यक्रम गरिरहेका छन्, यिनै विविध विषयवस्तुमा केन्द्रित भई आज हामी नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछाने र Trekking Agencies Association of Nepal टानका अध्यक्ष खुमबहादुर सुवेदीज्यूसँग कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई राजनीति र विकास कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सुरुमा मैले मणिराज सरसँग सोध्न चाहे, जुन निकै नै तामझामका साथ भ्रमण वर्ष 2020 को औपचारिक उद्घाटन पनि गरिएको थियो, त्यसमा करोडौँ रकम पनि खर्चिएर गरिएको थियो।
हजुर,
त्यस अनुसार चाहिँ भ्रमण वर्षको सुरुवातमा चाहिँ पर्यटकको सङ्ख्या एकदमै न्यून छ भन्ने सुन्नमा आएको छ। कस्तो छ भ्रमण वर्षको प्रभाव?
यसो छ, अब जुनसुकै सेरेमोनी भने तामझाम गर्नै पर्छ हेर्नुहोस्। त्यसले गर्दाखेरिमा अब यो भने त कस्तो भने ल समथिङ न्यू is happening अथवा चाहिँ केही न केही भइरहेछ भन्ने खालको कुरा जानकारी दिने हो। फेरि हामी चाहिँ नि अब यो राष्ट्रिय क्याम्पेन पनि हो होइन, राष्ट्रको प्राथमिकता परेको क्षेत्रको कार्यक्रम भएको हुनाले फेरि पर्यटनमा कस्तो छ भन्दाखेरिमा चाहिँ नि तपाईँले जति बढी हल्ला हल्ला गर्नुहुन्छ अथवा जति बढी चाहिँ नि त्यसको बारेमा इन्फर्मेसन दिन सक्नुहुन्छ त्यति नै बढी त्यसको कभरेज अथवा मान्छेहरूको चाहिँ ध्यान आकृष्ट गर्न सक्नुहुन्छ। त्यो हिसाबमा चाहिँ हामीले यसपालि ग्रान्ड लन्चिङ नै गरेकै हो, त्यो गर्नु पनि जरुरी थियो, गरेको पनि हो। अनि त्यसमा चाहिँ अब त्यसलाई अझ ग्रान्ड बनाउनलाई चाहिँ हामीले तपाईँको विभिन्न देशहरूबाट 7वटा देशबाट चाहिँ नि तत्त देशका हामीले पर्यटन मन्त्रीहरू पनि त्यसमा त्यो कार्यक्रममा उपस्थित गराएका थियौँ, उहाँहरू हुनुहुन्थ्यो। त्यसको साथसाथै 30-32 जना विभिन्न अन्तर्राष्ट्रिय मिडियाका मिडिया पर्सनलहरू पनि आउनुभएको थियो। त्यसबाहेक अन्य अब यो फेरि कस्तो भने नेपाल भ्रमण वर्ष जुन छ यो चाहिँ हेर्दाखेरि रूपमा चाहिँ हुन्छ नि अब पर्यटनको कार्यक्रम जस्तो मात्रै देखिए तापनि यसले चाहिँ समेट्ने क्षेत्र चाहिँ एकदम बृहत् छ। पर्यटन मार्फत समृद्धि भन्ने अब सरकारको नारा पनि छ। त्यसपछि पर्यटनमा सबै चिज, त्यसमा चाहिँ तपाईँको चाहिँ एक त आम जनतालाई जोड्ने पनि माध्यम हो पर्यटन।
हजुर।
कृषकदेखि लिएर हुन्छ नि अब गाडीवालादेखि लिएर भयभरका मान्छेहरू कहीँ न कहीँ रूपमा चाहिँ यो पर्यटनमा जोडिने भएको हुनाले त्यसमा चाहिँ हामीले त्यही हिसाबको ठुलो फ्यानफेयर अब स्कुल कलेजदेखि लिएर इन्डस्ट्रीहरू सबै मान्छेहरूलाई पनि हामीले समेटिकन चाहिँ गरेका थियौँ। त्यो हिसाबमा भव्यता भयो। अब त्यस पश्चात चाहिँ अब अहिले पछिल्लो समयमा यही अब कोरोना लगायत विभिन्न कारणले गर्दाखेरिमा चाहिँ नि यो त अब अनएक्सपेक्टेड हो नि त, त्यसले गर्दाखेरिमा अलिकति अब सुरुको जुन हाम्रो स्पिड थियो अहिले पछिल्लो समयमा चाहिँ अलिकति त्यो चाहिँ अलिकति घटेको जस्तो, ब्रेक लागे त नभनौँ, केही न केही ब्रेक लागे जस्तो अथवा घटेको जस्तो चाहिँ भएको छ।
हजुर।
हजुर,
जस्तो भनौँ न, केही समय अगाडिखेरि नेपाली सरह अनि विदेशीहरूको भिडभाड देखिन्थ्यो होइन, त्यो चाहिँ पातलिएको छ। यो चाहिँ कोरोना भाइरसकै कारणले हो कि पूर्वाधारहरूको कमीले गर्दाखेरि पनि यस्तो भएको?
यसो छ, अब यो जनवरी महिना चाहिँ नर्मली होइन डिसेम्बर जनवरी फेब्रुअरी भने चाहिँ कस्तो भने अलिकति कम्पेरिटिभली अन्य महिनाभन्दा अलिकति स्लो सिजन चाहिँ हो, स्लो टाइम नै हो। अब अहिले हामीलाई चाहिँ कस्तो भयो भन्दाखेरि जस्तै अब भिजिट नेपाल भनेको छ एकदम होइन अब त्यो ठुलो खालको हामीले इनोगुरेसन गरे पश्चात चाहिँ मारामार पर्यटकहरू आउँछ भन्ने खालको हाम्रो अब हुन्छ नि कहिलेकाहीँ एक्सपेक्टेसन पनि अलिक हाई भइरहेको हुन्छ होइन। त्यो अनुसार चाहिँ बाटामा अब अलिकति त्यो नदेखिँदाखेरिमा ओहो के हो कसो भन्ने हुन्छ। तर हामीले गत वर्ष अथवा त्यो विगतको ट्रेन्ड हेऱ्यो भनेदेखिमा डिसेम्बर जनवरी अब भने यो अलिकति कम्पेरिटिभली स्लो नै हुन्, त्यसले गर्दाखेरिमा त्यो त छ। तर साथसाथै अहिले पछिल्लो समयमा यो कोरोना अनि त्योभन्दा अहिले अलिकति हिउँ पहिरो पनि अन्नपूर्णमा गए पछाडि त्यसले कहीँ न कहीँ चाहिँ नि पर्यटक आगमनमा चाहिँ अलिकति असर परेको चाहिँ हो।
पक्कै पनि। यता खुमबहादुर सरसँग सोध्न चाहे, भ्रमण वर्ष 2020 समग्रमा चाहिँ यहाँहरूको तर्फबाट चाहिँ कस्तो रहँदैछ, के कस्ता कार्यहरू भइरहेका छन्?
यहाँलाई प्रश्नको लागि धन्यवाद। अब हामीले 2020 भिजिट नेपाल मनाइरहँदा हामी प्राइभेट सेक्टरबाट चाहिँ आफ्ना गतिविधिहरू उच्च रूपमा हामीले अगाडि बढाएको अवस्था नै हो। यो अवस्थामा हाम्रो मणिजीले भन्नुभएको जस्तै अब यो जनवरी जुन महिनालाई हामीले चाहिँ एउटा आङ्कलन गरिएको छ, यो अवस्थामा सङ्ख्यात्मक हिसाबले अब अघिल्लो वर्षको तुलनामा पनि अलिकति कम डाटामा भएको भन्ने मैले जानकारी पाएको छु। र अब हामीले त अझ 11 महिना बाँकी नै छ। यो अवस्थामा हामीले अपेक्षा गरेको पर्यटक अथवा हामीले अपेक्षा गरेको जुन जिडिपी अथवा जुन हामीले पर्यटक यति आउला भन्ने जुन आङ्कलन गरिएको छ, त्यसमा चाहिँ हामीले चाहिँ के भने आफ्नो किसिमको प्रयासहरू एकदम उच्च रूपमा गरेका छौँ। अन्तर्राष्ट्रिय प्रचार प्रसारदेखि हामीले यहाँ गर्नुपर्ने विभिन्न किसिमको प्राइभेट सेक्टरको दायित्व हामीले निर्वाह गरेका छौँ। र यो अर्थमा अब केही अब देशभित्र जुन समस्याहरू, अन्नपूर्णमा जुन हिउँ पहिरोको कुरा आयो, दामनको जुन होटलको कुरा आयो र अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन चाइनाको चाहिँ जो कोरोना भाइरसको कुरा आयो होइन, यो विविध अवस्थाहरू त छ।
हजुर।
तर म के भन्न चाहन्छु भने अब हिजो पर्यटनलाई चाहिँ हिजोको अवस्थालाई पनि मूल्याङ्कन गर्नु पर्यो। आज हामी चाइनिज चाइनिज मात्रै भन्दै गएका छौँ, अन्यथा अर्थ नलागोस्।
हजुर
हिजो चाइनिज टुरिस्टहरू पनि नेपालमा भ्रमण नगर्दा पनि प्रशस्त अन्य देशको पर्यटकहरू आउनु भएको थियो।
हजुर।
अब हाम्रो ध्यान चाइनिज टुरिस्टहरूलाई रिप्लेस गराउने गरेर अन्य देशहरूमा चाहिँ केन्द्रित हुन जरुरी छ। हामीले अब छिमेकी राष्ट्र भारत हुनसक्छ, अरेबियन कन्ट्री हुनसक्छ र लगायतको अन्य कन्ट्रीहरूमा चाहिँ अब त्यो चाइनिज टुरिस्टहरूको आगमनलाई चाहिँ रिप्लेस गराउनलाई अन्त पहल गर्नुपर्छ। त्यस अर्थमा नै हामीले स्पेसली हाम्रो गार्जियन मन्त्रालय पर्यटन मन्त्रालयलाई अनुरोध गरेका छौँ र प्राइभेट सेक्टरहरूसँग चाहिँ एउटा मिटिङ राख्नु पर्यो र प्रचार प्रसार चाहिँ अन्य देशहरूमा चाहिँ डाइभर्ट गर्नु पर्यो। तर प्रचार प्रसार मात्रै गरेर भएन, सबभन्दा बढी चाइनिज आउने जुन चाइना हुँदै आउने कनेक्टिङ फ्लाइटहरू चाइनामा छ, त्यसको सट्टामा चाहिँ दिल्ली हुनसक्छ, बैंकक हुनसक्छ, अरेबियन कन्ट्री हुनसक्छ, बढी फ्लाइट थप्ने वातावरण सिर्जना गर्नु पर्यो। र खास गरी हाम्रो नेपाल एयरलाइन्स युरोपसँग जोड्न सक्नु पर्यो। महत्त्वपूर्ण छ डाइरेक्ट फ्लाइटबाट चाहिँ युरोप अथवा युएस विभिन्न देशबाट कनेक्टिङ भएर नेपाल ल्याउन सक्नु पर्यो। त्यसको लागि नेपाल सरकारले इन्फ्रास्ट्रक्चरको लागि चाहिँ ध्यान दिनु पर्यो र हामीले प्रचार प्रसार गरेर विदेशी पर्यटक ल्याउने कुरोमा प्राइभेट सेक्टर डेफिनेटली पनि बिजनेसको हिसाबबाट भनौँ अथवा हाम्रो दायित्वको हिसाबबाट हाम्रा गतिविधिहरू उच्च रूपमा बढेको छ, तर त्यसमा साथको लागि चाहिँ नेपाल सरकारको एकदम उच्च रूपमा चाहिँ सहयोगको आवश्यक छ।
पर्यटन मन्त्रालयसँग या पर्यटन बोर्डसँग समन्वय गरिरहँदाखेरि पक्कै पनि यो कोरोना भाइरसको जुन सङ्क्रमण देखिए सँगसँगै यहाँहरूले चाहिँ पर्यटकहरूलाई कसरी गन्तव्यमा पुर्याउने, कसरी सुरक्षित राख्ने विषयमा पनि छलफल भएको छ कि छैन?
होइन, एकदमै मन्त्रीज्यूले पनि आफ्नो चेम्बर लगायत विभिन्न ठाउँमा विभिन्न आफ्नो कार्यक्रमहरू त गरिरहनु भएको छ र नेपाल सरकार त्यसपछि प्रिकसन गर्ने अथवा त्यसमा होसियारी अप्नाउनेमा त लागि नै रहेछ र हामी प्राइभेट सेक्टर पनि साथसाथमै छौँ। तर यो अर्थमा चाहिँ जुन अब कोरोना भाइरसको जुन मुख्य रूपमा चाहिँ प्रब्लमको रूपमा नेपाल देखिएको अवस्था छैन र हामीले आफ्ना चिजहरू चाहिँ बढी प्रचारित गर्नु पनि त्यति जरुरी छैन, स्पेसली मिडिया होइन। र हामी प्राइभेट सेक्टर जो विदेशीहरूले चाहिँ हामीलाई प्रत्यक्ष रूपमा चाहिँ क्वेसन गर्नुहुन्छ त्यो अर्थमा चाहिँ पोजिटिभ मेसेज दिनुपर्ने छ। जुन रूपमा भयावह रूपमै छैन भने करिब करिब 3000 किलोमिटरको टाढाको डिस्टेन्समा चाहिँ चाइनाबाट नेपालको एउटा किलोमिटरको डिस्टेन्समा हामी छौँ भने चाइना छिमेकी देश पऱ्यो भन्दैमा र भयो भन्दैमा नेपाल प्रभावित भयो भन्ने किसिमको चाहिँ एउटा मिडिया प्रचार नभइकन अथवा हामी प्राइभेट सेक्टरहरूले पनि त्यो किसिमको प्रचारित नगरिकन विदेशी पर्यटकहरूलाई ल्याउनु पर्ने र आफ्ना गतिविधि गर्नुपर्ने छ। डेफिनेटली नै यो वर्ल्ड वाइड भए हुँदा केही रूपमा चाहिँ यो कोरोना भाइरसको प्रभाव नेपालमा परेको छ, तर यसको रिप्लेसमेन्ट अन्य कन्ट्रीबाट हामीले पुरा गर्नुपर्नेछ।
जस्तो यही विषयमा मणिराज सरसँग कुरा गर्न चाहे, जस्तो पछिल्लो समय दैनिक 500 देखि 700 को हाराहारीमा चिनिया पर्यटकहरू नेपाल भित्रिरहेको अवस्थामा कोरोना भाइरस नेपालमा आउने सङ्क्रमण छैन भनेर भन्नु हामीले कतिको उचित हुन्छ?
हजुर
या हाम्रो व्यवस्था मतलब हुन्छ नि, सुरक्षा चेक जाँचका कुराहरू पनि आउँछन्, हेल्थ डेस्कका कुराहरू पनि आउँछन्, के छ यसमा यहाँहरूको भनाइ?
हजुर हजुर। यसमा अब हामीले नेपाल सरकारले के गरिरहेको छ भन्दाखेरिमा चाहिँ नि तपाईँको स्पेसली चाइनाबाट आउने फ्लाइटहरूलाई चाहिँ नि फ्लाइट ल्यान्ड भएपछि त्यसलाई डिसइन्फेक्ट गर्ने कामहरू भइरहेछ। त्यसको साथसाथै चाहिँ आएको प्यासेन्जर्सहरूलाई पनि अनबोर्ड पनि तपाईँको मास्क लगाएर आउने खालको व्यवस्था छ र साथसाथै अराइभल हुनुभन्दा अगाडि हाम्रो प्रिमाइसेसमा भनौँ न एयरपोर्टमा छिर्दाखेरिमा चाहिँ नि त्यहाँ स्क्यानरहरू राखिएको छ, त्यहाँबाट पनि अब लागेको छ छैन हुन्छ नि, अब उनीहरूलाई चाहिँ नि त्यही अनुसारको व्यवस्था न उनीहरूलाई चाहिँ एन्ट्री गराउने खालको व्यवस्थाहरू भइरहेछ र भाग्यवश अहिलेसम्म खासै देखेको छैन। एकजना बिचमा देखेको भने त्यो पनि उसको केस पनि मलाई लाग्छ सल्टिसकेको छ। भनेपछि अहिलेसम्म चाहिँ त्यस्तो असरहरू देखेको छैन। साथसाथै अहिले हामीले पछिल्लो समयमा चाहिँ के गरिरहेको छौँ भन्दाखेरिमा जस्तै उहाँहरू जस्तै ट्रेकिङ कम्पनीहरू, टुर कम्पनी, होटल लगायत विभिन्न एजेन्सिजहरूलाई चाहिँ नि कोरोना भाइरसबाट बच्न सक्ने उपायहरू के छ होइन, अनिखेरि आफ्नो आफ्नो तपाईँको प्रिमाइसेसहरूमा चाहिँ कसरी चाहिँ अलिक सावधानी अप्नाउन सकिन्छ भनेर जस्तै ह्यान्ड सेनिटाइजेसन गर्ने कुराहरूदेखि लिएर त्यस्तो खालको चाहिँ नि होटेलियर्सहरूलाई स्पेसली अब होटलमा बढी ट्रान्ज्याक्सन हुने भएर मान्छेको बढी मुभमेन्ट हुने होटल, रेस्टुरेन्ट लगायत ट्रेकिङ कम्पनी अथवा हाम्रो पर्यटनसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू मार्फत चाहिँ नि त्यस्तो खालको काम कारबाहीहरू गर्नलाई हामीले चाहिँ मोटिभेट गर्दै पनि राखिरहेका छौँ। र पछिल्लो समयमा कोरोना भाइरसको चाहिँ नि सिम्टम्सहरू के के हुनसक्छ त्यसको बारेमा चाहिँ एउटा जानकारीमूलक पुस्तिका हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयसँग मिलेर हामीले नेपाली भाषा, अङ्ग्रेजी भाषा र चिनिया भाषामा हामीले चाहिँ त्यो बनाएर हामीले मेन मेन पोइन्टहरू काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी लगायतको इलाकाहरूमा चाहिँ हामीले बाँडिरहेका छौँ। त्यसले गर्दा पनि केही न केही चाहिँ यसको बारेमा सचेतना फैलिन्छ। र अघि उहाँले जोड्नु भएको जस्तै यो अहिले कस्तो भने अहिलेको समयको माग चाहिँ के हो भन्दाखेरिमा नेपालमा इफेक्ट देखेको छैन। तर बाहिरबाट अब इन्टरनेसनल मार्केटमा चाहिँ अब चाइनामा छ, अब नेपाल नजिक भन्ने हिसाबमा चाहिँ के हो के हो भन्ने हुन्छ।
पक्कै पनि, हजुर।
र उहाँले अघि जोड्नुभयो त्यो जहाँ वुहान भन्ने प्रान्त छ त्यो चाहिँ काठमाडौँबाट झन्डै 3000 किलोमिटर पर पर्छ कि, त्यो खालको मेसेज चाहिँ नि यसले पोजिटिभ हिसाबमा इफेक्ट भएको छ तर नेपालमा आइसकेको छैन, नेपाल चाहिँ यति टाढा छ भन्ने खालको चाहिँ मेसेज हाम्रो फोरमबाट पनि हामीले दिइरहेछौँ। अनि उहाँहरू जस्तो व्यवसायीहरूलाई पनि उहाँहरूको च्यानल मार्फत पनि विभिन्न टुर अपरेटर इन्टरनेसनल मुख्य रूपमा चाइना बाहेक अन्य देशका मार्केटहरूमा चाहिँ त्यस्तो खालको मेसेज चाहिँ नि फैलाउनुको लागि हामीले उत्प्रेरित पनि गरिरहेको अवस्था छ।
जस्तो भ्रमण वर्षमा त अब हाम्रो लक्ष्य नै 20 लाख पर्यटक भित्र्याउने रहेको छ होइन, यसले त हामीले विश्वमा नै फैलाउनु पर्ने छ नि त, नेपालमा सङ्क्रमण छैन भनेर, यसमा चाहिँ यहाँहरूको के छ भूमिका?
हजुर, यही यसैमा पनि भने नि अब जस्तै एउटा अहिले हामीले अस्ति 4-5 दिन अगाडि चाहिँ नि यही कोरोना भाइरस सम्बन्धी चाहिँ नि यहाँ आएको पर्यटकहरूसँग हामीले फिडब्याक लिएका थियौँ। नेपाल अब तिमीलाई कोरोना भाइरसको बारेमा कतिको जानकारी छ अथवा चाहिँ नेपाल अफेक्टेड छ छैन के हो कसो अथवा यो बेलामा तपाईँको चाहिँ ट्राभल एक्सपिरियन्स कस्तो छ भन्ने खालको बारेमा चाहिँ हामीले 8-10वटा लोकेसनमा चाहिँ 8-10वटा विभिन्न देशका ट्राभलर्सहरूसँग हामीले चाहिँ उनीहरूको फिडब्याक लिएको थियौँ। त्यो फिडब्याकलाई चाहिँ हामीले एउटा भिडियो बनाएर the if corona भाइरसको इफेक्ट र नेपाल भन्ने नेपालको टुरिज्म भनेर एउटा सानो सर्ट भिडियो बनाएर हामीले हाम्रो सोसियल मिडिया च्यानल मार्फत चाहिँ यसलाई प्रचार प्रसार गरेका छौँ। भन्नु खोजेको कोरोना भाइरसको बिगबिगी सुने तापनि नेपालमा चाहिँ यतिखेर मजासँग ट्राभल गर्न सकिन्छ भन्ने खालको एउटा मेसेज दिनु थियो पोजिटिभ हिसाबको, त्यो मेसेज गरेर दिइरहेका छौँ। अनि त्यसले चाहिँ अब त्यो ट्राभलर्सहरूमा र टुर अपरेटरहरूमा एक किसिमको कन्फिडेन्स बिल्डअप भएको देखिन्छ। जस्तै अहिले पछिल्लो समयमा हिजो भर्खर एउटा तपाईँको चाहिँ नि एउटा न्युज रिलिज भएको थियो, जर्मनीमा एउटा इन्टरनेसनल फेयर हुन्छ सबभन्दा ठुलो, जहाँ चाहिँ संसारका 180भन्दा बढी देशहरू पार्टिसिपेट गर्छन्। त्यहाँ पनि कस्तो गरिरहेको रहेछ भन्दाखेरिमा अहिले मेन कुरो चाहिँ कस्तो भने त्यो इनकेस त्यस्तो खालको रियाक्सन भनौँ न कि भाइरस अथवा त्यस्तो खालको लक्षण देखियो भने के गर्ने र देखिन नदिनलाई चाहिँ के सावधानी अप्नाएको छ भनेपछि त्यो देशले कस्तो खालको प्रिकसन लिएको छ त्यो कुरालाई बढी हाइलाइट गर्ने हुँदो रहेछ। भनेपछि हामीले पनि अहिले पछिल्लो समयमा चाहिँ त्यसबाट बच्न सक्ने उपाय र त्यो आइहाल्यो भने कस्तो खालको प्रिकसन लिनेवाला छौँ भन्ने खालको बारेमा चाहिँ त्यो खालको हामीले पोजिटिभ हिसाबको मेसेज चाहिँ नि अहिले इन्टरनेसनल मार्केटमा हामीले डिसिमिनेट गरेका छौँ, जसले गर्दाखेरि चाहिँ त्यति धेरै अफेक्ट नपर्ला भन्ने हामीलाई आश छ।
यो जनवरीमा कति पर्यटकहरू नेपाल भित्रिएका छन्?
हजुर, यो पालि चाहिँ नि हाम्रो 79,686जना पर्यटकहरू नेपाल आउनुभयो। गत वर्ष चाहिँ हाम्रो 81,273 थियो, भनेको चाहिँ यो गत वर्षभन्दा 2% घटियो।
हजुर हजुर।
तर इन्ट्रेस्टिङली चाहिँ कस्तो भएको छ भन्दाखेरिमा अब जहाँ चाइनाको कुरा गरिरहेछौँ, चाइनामा चाहिँ फेरि यो जनवरी महिनामा 3% बढेका छन्। गत वर्ष तपाईँको चाहिँ नि 12,916 आएकोमा यसपालि चाहिँ नि 13,303 भनेपछि चाइनिज मार्केटमा जहाँ सोर्स भनेको छ त्यहाँ चाहिँ बढेको छ, तर अन्य मार्केटहरू चाहिँ घटेको छ। ओभरअलमा चाहिँ नि 2% जति घटेको छ यो पालिको जनवरी महिनामा। हजुर,
जस्तो हाम्रै नेपालमा जस्तो चाहिँ 5 लाख चाहिँ चाइनिज पर्यटक मात्रै भित्राउने पनि लक्ष्य लिएका छौँ। व्यवसायीहरूमा अब यति उनीहरू नै आउँछन् आउँदैनन् भन्ने एउटा किसिमको छ, एउटा त्रास पनि छ, रोगको त्रास पनि छ। अब के हुन्छ भन्दा भन्दै यहाँहरूको व्यवसायमा चाहिँ अब हामीले के गर्छौँ भन्ने पनि होला नि।
अब यो मलाई लाग्छ अब छिट्टै यो कोरोनाको बारेमा चाहिँ एउटा अब स्टेबल किसिमको न्युज प्रवाहको साथमा यो आफैमा पनि अब स्टप होला भन्ने आशा गरौँ। र डेफिनेटली पनि अब चाइनिजलाई जुन एउटा आधार जस्तो बनाइएको थियो र चाइनिज प्रेसिडेन्टज्यू आएपछि पनि नेपालले बढी आशा गरेको कन्ट्रीको रूपमा हो। अब यो विशेष अवस्थालाई चाहिँ अब मैले अघि नै जोडिसकेँ, अब नेपाल सरकारले उच्च रूपमा चाहिँ ध्यान दिनु जरुरी छ। साँच्चै 20 लाखको एउटा टार्गेट छ अथवा हामी प्राइभेट सेक्टरले पनि बढीभन्दा बढी पर्यटक ल्याउन खोजिरहेको यो अवस्थामा चाहिँ अब वेट एन्ड सी भन्दा अर्को विकल्प छैन।
हजुर
अब त्यो अवस्था हेरौँ। अब आशा छ कति चाइनिजहरूले आफ्नो भ्रमण अलिक पछाडिले सारेको अवस्था पनि छ, कतिले क्यान्सल पनि गर्नुभएको छ, तर त्यसको उत्तम उपाय भने अरू देशमा उच्च रूपमा चाहिँ प्रमोसन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। यसभन्दा अगाडिको जस्तो ट्रेकिङ एजेन्सिजकै कुराहरूमा व्यवसाय र अहिलेको जुन भ्रमण वर्ष सुरु गरिसकेपछि चाहिँ व्यवसायमा यहाँहरूलाई चाहिँ यो किसिमले असर पारेको भन्ने चाहिँ छ कि छैन? मैले अघि पनि जोडेका थिएँ, असर चाहिँ कस्तो?
डेफिनेटली अब यो असर त परेको अवस्था छ होइन, तर उच्च रूपमा छैन।
हजुर
अब हामीले यो रियल रूपमा चाहिँ वास्तविक असर पऱ्यो कि परेन भन्ने कुरो चाहिँ आफ्टर 2 मन्थपछि मात्रै हामी भन्न सक्छौँ, किनभने यो जनवरी भनेको सिजनको समय पनि होइन र यो समस्याहरू त क्रिएट भयो नै, तर यो यही समस्याले गर्दा नै पर्यटक आगमन कम भयो, भिजिट नेपाल 2020लाई असर पर्यो अथवा पर्छ भन्ने जुन आङ्कलन गरिरहेको छ, आफ्टर 2 मन्थपछि मात्रै हामी यो भन्न सक्छौँ।
हजुर।
अब केही बुकिङहरू क्यान्सल भएको अवस्थामा छ त्यो स्योर होइन, तर केही बुकिङ गर्नको लागि चाहिँ वेट एन्ड सीमा हेर्नु भएको छ। अब त्यो विदेशी पर्यटकहरूले बुकिङ कुन अवस्थामा लानुहुन्छ अथवा यसको प्रभाव कुन अवस्थामा अगाडि जान्छ, यी विभिन्न अवस्थालाई हेर्दै गएपछि मात्रै ठ्याक्कै हामीले चाहिँ एउटा उच्च रूपमा चाहिँ एउटा गेस गर्न सक्छौँ। र अब यो प्रभाव त परेको नै छ, नभएको होइन, तर के भने यही प्रभाव नै 2020लाई प्रभावित हुन्छ भन्नेमा चाहिँ म विश्वस्त छैन। अझ हामीसँग पनि 10-11 महिना बाँकी नै छ।
हजुर।
यो महिनालाई हामी विभिन्न हिसाबबाट चाहिँ प्रचार प्रसार गर्दै जान्छौँ, अप्सनहरू लिँदै जान्छौँ र विभिन्न रिपोर्ट र रिपोर्टिङको आधारमा विदेशी पर्यटकहरूलाई पनि सही सूचना दिएर पर्यटक ल्याउनतिर नै हामी उत्प्रेरित हुन्छौँ भन्नेतिर हामी ध्यान केन्द्रित छौँ।
पर्यटकहरूले चाहिँ विशेष कस्ता कस्ता स्थानहरू चाहिँ रोज्ने गरेका छन्?
अब हामीसँग विभिन्न किसिमको विदेशीहरू हुनुहुन्छ। कोही फेमिलियर ट्रेकिङ डेस्टिनेसनमा जान चाहनुहुन्छ, फर इक्जाम्पल एभरेस्ट, अन्नपूर्ण, लाङटाङ, मनासु लगायतको भयो। कोही पर्यटकहरू लेस टुरिस्टिक ठाउँमा जान चाहनुहुन्छ, त्यो भनेको डोल्पा, सिमीकोट, मकालु, कञ्चनजङ्घाको भयो। कोही तपाईँको लग्जरी अथवा डे टुरको रूपमा जान सक्नुहुन्छ, काठमाडौँ, पोखरा, लुम्बिनी भयो, होइन। यो विभिन्न अवस्थाको चोइसको आधारमा विदेशी पर्यटकको मुभमेन्ट हुन्छ। तर हामीले ध्यान दिनुपर्ने कुरा विदेशी पर्यटक र पर्यटन भनिरहँदा तिनवटा कुरोमा ध्यान दिनुपर्छ, एकोमोडेसन, एक्सेस र एट्र्याक्सन हुनु जरुरी छ।
पक्कै पनि।
कुनै ठाउँमा एट्र्याक्सन छ, एकोमोडेसन छैन। कुनै ठाउँमा एकोमोडेसन छ, एट्र्याक्सन छैन। कुनै ठाउँमा दुईटै चिज होला, एक्सेस छैन। यो तिनवटा चिजको चाहिँ एउटा ब्यालेन्स हुनु जरुरी छ। अहिले हामी काठमाडौँ, पोखरा, लुम्बिनी मात्र किन भनिरहेको छौँ भन्दा यी चिजहरू म्यानेज भएको छ र एभरेस्टतिर अलिक बढी अथवा अन्नपूर्ण बढी अथवा लाङटाङ भन्ने यी तिन चिजहरूको सामञ्जस्य छ। अब हामी लेस टुरिस्टिक ठाउँमा गइरहँदा यो एकोमोडेसन, एक्सेस र एट्र्याक्सनको आधारमा टुरिज्म गतिविधि हुन्छ र गर्नुपर्छ। र हामी trekking agencies association of Nepal टान अब यो प्रमोटेड भइसकेको ठाउँतिर त्यति ध्यान केन्द्रित गर्दैन। अब हामी पूर्व र फार वेस्टर्न एरियातिर हामी आफ्नो प्रमोसन गतिविधि गर्दैछौँ र हामीले लोकल सरकार, लोकल गभर्मेन्ट, प्रदेश र बिजनेस अपरेटरहरूलाई हामीले के अनुरोध गरेका छौँ भने यी तिन चिजमा चाहिँ ध्यान दिएर तपाईँहरू अगाडि आउनुपर्छ भनेका छौँ।
हजुर। के कस्ताहरूलाई चाहिँ विशेष फोकस गर्नुभएको छ यहाँहरूले?
अब हामीले खास गरी विदेशी पर्यटकहरू अब धेरै ट्रेकिङ ट्रायल्सहरू हामीसँग भत्किसकेको अवस्था छ। अब विदेशी पर्यटकहरू त्यो रोडको धुलो अथवा नेचरमाथिको डिस्ट्रोय भएको हेर्न घुम्न त्यति चाहिरहेको अवस्था छैन। यो अर्थमा चाहिँ हामी लेस टुरिस्टिक ठाउँहरू जहाँ nature, culture, flora, fauna, ethnic groups होइन, एट्र्याक्सन, एकोमोडेसन र एक्सेसको मैले कुरा भने यी विषयवस्तुहरूलाई म्यानेज गर्ने ठाउँहरू जस्तो अपी सैपालको ठाउँहरू, कर्णाली डोल्पाका ठाउँहरू होइन, पूर्वमा मकालु, कञ्चनजङ्घा, इलामका ठाउँहरू एकदम सुन्दर ठाउँहरू छ, त्यो ठाउँतिर चाहिँ हाम्रो ध्यान केन्द्रित भएको अवस्था छ।
मणिरामजी, यता टानको सरले पनि भनिसक्नुभएछ, पक्कै पनि निजी व्यवसायलाई असर त पारेको छ।
हजुर।
यही किसिमले लामो समय गयो भने त पक्कै पनि भ्रमण वर्ष 2020 सफल हुँदैन, कतै हामी असफल त हुँदैनौँ भन्ने एउटा हामीमा त्रास पनि छ, के हुन्छ?
यही भएर चाहिँ हामीले के गरेको छौँ भन्दाखेरिमा यो कोरोनाको अब यता तपाईँको चाहिँ डब्लुएचओले इमर्जेन्सी घोषणा गर्ने बित्तिकै हामीले चाहिँ नि उहाँहरू लगायत अन्य तपाईँको पर्यटनका मुख्य मुख्य सङ्घ संस्थासँग बसिकन चाहिँ अबको रणनीति के गर्ने त भनेर हामीले इन्टरनल पनि होमवर्क गऱ्यौँ आफ्नो अफिसभित्र होइन। अनि त्यस पछाडि त्यसबाहेक चाहिँ व्यवसायीहरूको प्रतिनिधिमूलक छात्र सङ्गठनहरू टान, नाटा, होटल एसोसिएसन लगायतसँग चाहिँ बसेर अब हाम्रो आफ्नो आगामी कदमहरूका बारेमा छलफल गरेका छौँ। मुख्य रूपमा चाहिँ अब चाइनाको मार्केट अलिकति स्लो डाउन हुने भनेर देखि नै सकेको हुनाले चाहिँ अहिले चाहिँ चाइनालाई होल्ड गर्ने, चाइनिज मार्केटलाई होल्ड गर्ने। त्यसबाहेक चाहिँ अब हामी अलि रिगरस रूपमा उहाँले पनि अलिकति छुनु पनि भयो, इन्डियन मार्केटमा अझ बढी जाने। अब इन्डियामा प्रमोसन हाम्रो जुन हिसाबको भइरहेको थियो अब त्यसमा अझ बढी प्रमोसन इन्डियामा गर्ने। त्यस पछाडि हामीले चाहिँ नि अर्को साउथ इस्ट एसियन रिजनहरू जस्तै म्यानमारबाट पछिल्लो समयमा तपाईँको बुद्धिस्ट टुरिस्टहरूको हुन्छ नि लुम्बिनीतिरको फ्लो एकदम बढिरहेको देखिन्छ हाम्रो चाहिँ तपाईँको स्ट्याटिस्टिक हेऱ्यो भने पनि। त्यसको साथसाथै तपाईँको थाइल्यान्ड, भियतनाम, कम्बोडिया जस्ता देशहरूमा अलिकति बढी तपाईँको मार्केटिङका इफोर्टहरू लगाउने, त्यतातिर अलिक बढी पेनिट्रेसन गर्ने। र साथसाथै अब यता जापान र कोरिया, जापानमा तपाईँलाई थाहा छैन अब 2-4 दिन पछाडि नेपाल एयरलाइन्सले फ्लाइट पनि सुरु गर्दैछ टोकियोमा। नेपाल एयरलाइन्ससँग मिलेर चाहिँ त्यतातिर अझ बढी दुई चारवटा इभेन्ट्सहरू गर्ने त्यो छ। र साथसाथै मिडल इस्ट मार्केट पनि अब यो चाहिँ हब हाम्रो धेरै देशहरूबाट हुन्छ नि, युरोपियन र अमेरिकन चाहिँ डेस्टिनेसनलाई कनेक्ट गर्ने हब भए हुनाले त्यो हबलाई पनि अलिकति बढी भनौँ न चाइनिज हबभन्दा त्यो हबलाई प्रयोग गर्नलाई चाहिँ गेस्टहरूलाई चाहिँ इन्करेज गर्ने र युरोप अमेरिकन मार्केटहरू र इभन मिडल इस्टमा पनि तपाईँको चाहिँ एक्सप्याट कम्युनिटीहरूलाई अझ बढी टार्गेट गर्ने। अहिलेसम्म एक दुईवटा इभेन्टहरू मात्रै भइरहेको छ भने अब त्यसमा अझ बढी एक्सप्याटहरूलाई टार्गेट गरिकन चाहिँ त्यस्तो टार्गेट ओरिएन्टेड, मार्केट ओरिएन्टेड भनौँ न, सेगमेन्ट गरिकन चाहिँ हामीले मार्केटिङ क्याम्पेनहरू चाहिँ गर्न खोजिरहेछौँ। अनि अर्को चाहिँ कसो भने जस्तै चाइनिज मार्केटकोमा चाहिँ अब अहिले स्लो अथवा होल्ड भए तापनि यसमा पनि के गर्न खोजिरहेको छौँ भन्दाखेरिमा फेरि चाइनिज पनि तपाईँको छ नि हाम्रो चाहिँ नि यो हाम्रो टोटल अराइभलको 15% जति चाहिँ नि अहिलेसम्म हेर्दाखेरिमा चाहिँ 15 देखि 20% चाहिँ चाइनिज मार्केटको हिस्सा भयो हुनाले चाइनिज मार्केटलाई पनि के गरिरहेको छ भन्दाखेरिमा चाहिँ अहिले अब हिजो भर्खर एउटा प्रोग्राम पनि भयो, यहाँले अब सुनिहाल्नु होला, सोलिडारिटी होइन, we are with you China भन्ने खालको त्यस्तो खालको मेसेज पनि दिएर एटलिस्ट चाइनिज मार्केटलाई पनि ल है हामी पनि तिमीहरूसँग साथ छौँ भनिकन त्यहाँको टुर अपरेटरलाई पनि एउटा उनीहरूसँग पनि एक किसिमको कन्फिडेन्स लिने अथवा कन्फिडेन्स बनाइराख्ने र साथसाथै अग्रेसिभली चाहिँ यो अन्य रिजनहरूतिर मार्केटिङ गर्ने, सो that चाइनाको मार्केटमा चाहिँ अलिकति राम्रो हुने बित्तिकै फेरि यो खालको कन्फिडेन्स मेजरले के हुन्छ भने त्यहाँ बन्द हुने बित्तिकै फेरि चाइनिजहरूको पनि आगमन फेरि पुरानै लयमा अथवा त्योभन्दा बढी आउने खालको वातावरण भनेपछि दुई हिसाबमा चाहिँ हामीले चाहिँ डुअल भनौँ न त्यो खालको स्ट्राटेजीहरू बनाइकन हामी अगाडि बढिरहेको छौँ अहिले।
हजुर। जस्तो यो अवधिमा जस्तो कोरोना भाइरसको सङ्क्रमण देखिएपछि पर्यटकहरू चाहिँ नेपालमै बस्न चाहेका छन् कि उनीहरूले बसाइ अवधि छुट्याएर चाहिँ आफ्नै देश फर्कन चाहेका छन्, कस्तो छ अवस्था?
हामीले स्याम्पलिङ गर्दाखेरिमा चाहिँ के देख्यो भने खासै त्यसमा त्यो हुन्छ नि उहाँहरूको त्यो भिजिटर्सहरूको ट्राभलिङ प्याटर्न खासै चेन्ज भएको देखिँदैन। अब फर्दर डिटेल त अब अनुभव हुन्छ नि, उहाँहरू प्र्याक्टिकली गराउनु भएन उहाँहरूलाई थाहा होला, तर हामीले यसो स्याम्पलिङ हामीले गरेका थियौँ ठमेलतिर, त्यस पछाडि चाहिँ नि पोखरातिर पनि होइन, अनि ट्रेकिङ ट्रेलहरूतिर पनि यसो स्याम्पलिङ गर्दाखेरिमा चाहिँ जुन उनीहरू आइटिनरी अथवा जुन प्रोग्राममा छन् त्यसमा चाहिँ चाँडै फर्किहालौँ अथवा त्यो क्यान्सल गरौँ भन्ने खालको देखिँदैन।
हजुर। हजुर।
अब बुझेअनुसार फर्मली इन्फर्मली बुझेअनुसार चाहिँ नि अघि अध्यक्षज्यूले पनि भन्नुभयो, प्रायः जसो कस्टमर्सहरू अथवा टुर अपरेटरहरू चाहिँ wait and see, mostly European मार्केटको चाहिँ वेट एन्ड सी होइन, अब यो धेरै नतन्केला यो, त्यो कारणले चाहिँ वेट एन्ड सी भन्ने खालको नै हुनुहुन्छ र कन्फर्म भइसकेका उहरूले त धेरै जस्तो त आइ नै रहनु भएको छ। भनेपछि त्यस्तो ठ्याक्कै असर पर्ने भन्ने चाहिँ छैन, तर अब अहिले हाम्रो मुभमेन्ट चाहिँ अब अलिकति बढी ट्याक्टिकल्ली मुभ गर्नुपर्ने चाहिँ अवस्था चाहिँ छ अहिले।
के छ यो विषयमा सरको धारणा?
अब मणिजीले भन्नुभएको जस्तै अहिलेसम्म कोरोनाको कारणले गर्दा आफ्नो भ्रमण छुट्याएर अत्तालिएर विदेशी पर्यटकहरू फर्किनु भएको अवस्था छैन।
हजुर।
एकदम आनन्दपूर्वक आफूले गर्नुपर्ने इन्जोय लिएर नै विदेशी पर्यटकहरू गइरहनु भएको छ। अब हामीले अहिले पनि केही ट्रेकिङ ट्रायल्सहरूमा गइरहनु भएको छ र म आफै पनि अपरेटरको हैसियतबाट तपाईँहरूलाई र यो मिडिया मार्फत तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने कुनै पनि पर्यटकहरूले आफ्नो भ्रमण छुट्याएर नेगेटिभ किसिमको चाहिँ कुनै पनि चिजहरू उहाँहरूले प्राप्त गर्नु भएको छैन र उहाँहरूको मुख्य रूपमा पनि के छ भने उहाँहरूले प्रभावित भएको चाहिँ महसुस नगरिकन नै आफ्नो भ्रमणहरू गइरहनु भएको छ। आजै मात्र पनि एकजना अस्ट्रेलियन चाहिँ घोरेपानी अन्नपूर्ण बेस क्याम्प नजिकतिरको ट्रेकिङ गरेर आजै मात्र फर्कनु भएको छ। मैले विदेशी पर्यटकहरूलाई बाटोमा कतिको भेट्नुभयो, केही सुन्नुभयो भनेर मैले उहाँलाई सोधेको थिएँ। No, we are very happy भन्दै चाहिँ अस्ट्रेलिया फर्किँदै हुनुहुन्थ्यो र लगायत थुप्रै पर्यटकहरू आफ्नो इन्जोय गरेर फर्किनु भएको छ।
हजुर।
त्यसमा कुनै पनि विदेशीहरूले भ्रमण छुट्याएर गएको अवस्था छैन।
सो खुमबहादुर सर, गत माघको पहिलो हप्ता अन्नपूर्ण बेस क्याम्पमा होइन पदयात्राहरूमा गएका पथ प्रदर्शकको मृत्यु पनि भयो, खोजी कार्य उद्धार कार्य चाहिँ समयमै सम्पन्न गरिएन। यस्ता खालका क्रियाकलापले घटनाले गर्दाखेरि चाहिँ कस्तो खालको म्यासेज जान्छ पर्यटकहरूलाई?
अब खास गरी हेर्नुहोस्, यो चाहिँ अनएक्सपेक्टेड हो। त्यो ठाउँ भनेको पहिला लामो वर्षदेखि नै जोखिमयुक्त ठाउँ हो। अब बाई ब्याड लकली भन्नुपर्छ, नर्मल्ली हामी करिब करिब त्यो ठाउँबाट चाहिँ 9 बजीभन्दा अगाडि चाहिँ क्रस गर्नुपर्ने अवस्था थियो। त्यो घटना करिब करिब 10 बजीतिर घट्यो होइन। अब त्यसमा कहिले कहिले के हुन्छ भने विदेशी पर्यटकले पनि हिँड्दै आउँदा करिब करिब 80-100 जना जतिको त्यो बेलामा चाहिँ मुभमेन्ट रहेछ। अब हिँड्दै आउँदाको क्रममा अलिकति अनएक्सपेक्टेडली अलिक बढी रूपमा चाहिँ ध्यान दिन सकिएन, त्यो अर्थले हो। होइन भने त्यो अफसिजनकै समय भने पनि राम्रो किसिमको पर्यटकहरूको आगमन र मुभमेन्ट भएको अवस्था थियो। र त्यसपछि घटना भइसकेपछि पनि हामी प्राइभेट सेक्टर खास गरी टान र पोखरा टान र लोकल गभर्मेन्ट र लोकल मजदुर साथीहरू सहितको टिम गरेर हाम्रो आफ्नो गतिविधि गरेका हौँ र त्यो बेलामा हामीले राम्रो किसिमको उद्धार गर्न सक्यौँ भन्ने मलाई लाग्छ। हो, 6-7 जनाको एउटा दुःखद किसिमको चाहिँ मिसिङ न्युज अझै पनि छँदैछ, तर बाँकीलाई Annapurna base camp, Machhapuchhre base camp, Deurali लगायतको धेरै ठाउँहरूबाट चाहिँ छुमरुङ र पोखरामा हामीले झार्न सक्यौँ र त्योभन्दा बढी अप्रिय घटना हुनुबाट हामीले रोक्यौँ।
हजुर।
र यसपछि नेपाल सरकारलाई फेरि हामीले अनुरोध गऱ्यौँ, कमसेकम पनि नेपाल सरकारको अलिकति उपस्थिति भएन भन्ने अलिकति कोरियन एम्बेसी लगायतको ठाउँबाट अलिक गुनासो आएपछि तपाईँले मुभमेन्ट गर्नुहोस् भनेपछि त्यहाँ डिजी साहबलाई हामीले अनुरोध गऱ्यौँ र नेपाल सरकार अथवा पर्यटन मन्त्रालयले चाहिँ आर्मीको हेलिकप्टर हामी प्राइभेट सेक्टर सहितको अवस्थामा चाहिँ त्यहाँ हामीले चाहिँ आफ्ना गतिविधिहरू हेऱ्यौँ र अफकोर्स अब त्यो हिउँ एकदम हाई रूपमा थियो र आफैमा पनि जोखिम अवस्था थियो।
हजुर।
त्यसले गर्दा सही टाइम र सही किसिमको इन्फर्मेसन र जुन रेस्क्युको राइट रिजल्ट ल्याउन सकेनौँ र अझै पनि हाम्रो खोजी कार्य जारी छ र विगत 2-3 दिनदेखि चाहिँ जुन अझै पनि अब हिउँहरूको समस्या चाहिँ पूर्ण रूपमा चाहिँ निराकरण नभएको नघटेको अवस्था छ र अहिले छुमरुङबाट चाहिँ देउराली होटल हिमालय अन्नपूर्ण बेस क्याम्प नजिकै माछापुच्छ्रे बेस क्याम्प छ, त्यो ठाउँमा होटल सञ्चालनको सुरु भइसकेको छ। जाने ट्रेकिङ ट्रायल्सहरूलाई पनि हामीले म्यानेज गर्दै गएका छौँ र त्यो रूपमा नै जुन 2020 को लागि चाहिँ त्यो घटनाक्रमले नै ठुलो असर गर्दैन। त्यो अनएक्सपेक्टेडली एउटा घटेको घटना हो, त्यसलाई चाहिँ प्रचारित नगरिकन आफ्नो सही ढङ्गबाट चाहिँ नेपालको प्रचार प्रसार अथवा पर्यटकहरूलाई चाहिँ एउटा मनोरञ्जन दिने किसिमबाट चाहिँ प्रचार प्रसार गर्नुपर्ने छ। र अहिले होटलहरू खुल्ने क्रममा छ र अब रेस्क्युडका र फर्दर आउने अब हामीले केही सुधार गर्नुपर्ने चिजहरू चाहिँ छ।
अब जस्तो निजी क्षेत्रले पर्यटन प्रवर्धनमा चाहिँ के गरिरहेको छ, जस्तो यो कुराहरू चाहिँ सरकारबाट सुधार भएमा भनौँ न, भएमा चाहिँ हामीले अझ धेरै सेवा सुविधा प्रदान गर्न सक्थ्यौँ भन्ने कुराहरू हुन्छ नि यहाँहरूको।
होइन, अब हामीले प्राइभेट सेक्टरले अन्तर्राष्ट्रिय प्रचार प्रसारहरू नेपाल टुरिज्म बोर्ड र भिजिट नेपाल लगायतको सरकारवाला निकायहरूसँग त हामीले आफ्ना अन्तर्राष्ट्रिय प्रचार प्रसार गर्दै गइरहेका छौँ।
हजुर।
त्यसपछि डोमेस्टिक रूपमा पनि विभिन्न नयाँ ट्रेकिङ ट्रायल्सहरूको प्रमोसन गर्ने अथवा त्यो ठाउँहरूको चाहिँ प्रचार प्रसार गर्ने र हामीले सकेको इफोर्ट त गरि नै रहेछौँ होइन। अब त्यसपछि चाहिँ हामीले जुन विभिन्न ठाउँमा ट्रेकिङ ट्रायल्सहरूलाई चाहिँ एउटा रेखाङ्कन गर्ने, साइनेजहरूको डेभलप गर्ने, अब यो वेदर फोरकास्टको जुन इन्फर्मेसनहरू चाहिँ विभिन्न सूचनामूलक ठाउँहरूमा राख्ने र हाम्रा मेन पावरहरूले पनि त्यो सूचनाहरूलाई चाहिँ ग्रहण गर्ने, हामी अपरेटरहरूले पनि ती सूचनाहरूलाई चाहिँ जुन डेस्टिनेसनमा जानुभन्दा अगाडि चाहिँ अध्ययन गर्ने होइन, यो विभिन्न अवस्थाहरूलाई चाहिँ हामीलाई अलिकति सुसूचित हुने अथवा बढी अलिकति इन्ट्रेस्ट लिने एउटा यो घटनाले चाहिँ हामीलाई सिकाएको अवस्था छ।
हजुर।
हुन त विगतमा पनि हुदुददेखि विभिन्न समस्याहरू हामीले भोगेको नै हो होइन, कहिले कहिले भोगिरहेको चिज बिस्तारै समय पास भई बिर्सिँदै जाने चलन छ, तर पनि हामी आफ्नो अपरेटरहरूलाई पनि त्यो अनुरोध गर्न चाहन्छौँ र हाम्रो सूचनामूलक चेकपोस्टहरूलाई पनि चुस्त दुरुस्त online system, weather forecast check गर्न सक्ने हाम्रा एक्सपर्टदेखि गभर्मेन्ट सबैको सहकार्यको हामीलाई आवश्यक छ। अब हामी प्राइभेट सेक्टरले मात्रै पनि सबै काम गर्न सक्दैनौँ होइन, यसमा नेपाल सरकार अथवा Nepal tourism board, visit Nepal 2020 अहिले भनिरहँदा लोकल सरकार सबै मिलेर जानुपर्ने अवस्था छ।
यो चाहिँ हुन्छ नि, मतलब हजुर यो कुराको चाहिँ कमजोरी भएकै हो भन्ने चिज चाहिँ छ कि छैन?
होइन, अब हामी सबै रूपमा कमजोरी त भयो भन्दैनौँ, तर केही कुरा कमजोरी चाहिँ भएकै हो होइन। यो अर्थमा अलिकति हामीले कहिले कहिले के छ भने विदेशी पर्यटक भन्न साथै हामीले अलिक फ्लेक्सिबिलिटी दिने चलन छ। त्यो बेलामा हामीलाई एउटा वेदर फोरकास्टको इन्फर्मेसन थियो भने अब हाम्रो सरकारवाला निकायले योभन्दा उता जान सक्दैनौँ भनेर रोक्न सकेको अवस्था थियो भने यो घटना नहुन सक्थ्यो होइन। अब यसमा केही कमी कमजोरी हाम्रो छ, तर पनि अब यो नेचुरल डिजास्टर भनेको अब कुनै पनि ठाउँमा गइसकेपछि हेर्नुहोस् 2-4% जोखिम त जहिले पनि हुन्छ नै। हामी माउन्टेन ठाउँमा जान्छौँ, एडभेन्चर ठाउँमा जान्छौँ, विभिन्न अप्ठ्यारा ठाउँहरू हामी रोज्छौँ, त्यो ठाउँमा हिँड्दै आउँदा अथवा प्राकृतिक विपत्ति भनौँ अथवा हामी फिजिकल्ली रूपमै पनि कुनै न कुनै रूपमा चाहिँ केही घटनाहरू चाहिँ हुन्छ नै, तर यो घटनालाई मेजर रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर। जस्तो मैले एउटा क्वेसन यहाँसँग नै सोध्न चाहेँ, जस्तो पर्यटक आउनु मात्रै ठुलो कुरो होइन, पर्यटक कति क्वालिटीका कस्ता खालका पर्यटक आउँछन् भन्ने पनि महत्त्वपूर्ण कुरा रहन्छ। जस्तो पर्यटकहरूले दैनिक सरदर कति खर्च गर्छन्, उनीहरूले चाहिँ खर्च गर्न हिचकिचाउँछन् कि हिचकिचाउँदैनन्, कस्तो हुन्छ?
ल, यहाँले एकदम राम्रो प्रश्न गर्नुभयो। अहिले तपाईँको पर्यटक 20 लाख भनिरहेछौँ, क्वालिटीतिर हामीले त्यति ध्यान दिएका छैनौँ र हामी क्वालिटी पनि ध्यान दिनुपर्छ भन्नेमा छ।
हजुर।
तर यो प्रश्न कहाँ जान्छ भन्दा नेपाल सरकारलाई जान्छ।
हजुर।
हामीले डाइरेक्ट फ्लाइटहरू चाहिँ लन्डनबाट काठमाडौँ ल्याउन सक्नु पर्यो।
हजुर।
मलाई पहिला याद छ, लन्डनबाट डाइरेक्ट फ्लाइट लिएर काठमाडौँ एयरपोर्टमा आउनु सक्छ, आउँथ्यो। तर अब अहिले डाइरेक्ट फ्लाइट, चार्टर फ्लाइट देख्न धेरै गाह्रो छ, क्वालिटीको टुरिस्टहरू देख्न गाह्रो छ। अहिले हाम्रो के भयो भन्दा लामो समयको कनेक्टिङ फ्लाइट भयो, लग्जरी किसिमको टुरिस्टहरू नेपाल आउने भएन। अहिले कस्तो किसिमको टुरिस्ट आयो भन्दा 70-80% सम्म एउटा ब्याग बोकेर ऊ भियतनाम, कम्बोडिया, ब्याङ्कक, इन्डिया, नेपाल हुँदै आयो। यो अनुमान गर्नुहोस्, 6-7 वटा देशमा उसले खर्च गर्दै जाँदा हजार हजार खर्च, 6-7 हजार डलर खर्च भयो। उसको प्लान के छ भन्दा 6-7 वटा देश घुम्दै घुम्दै जाने भयो। अब त्यो पर्यटकसँग हामीले फेरि क्वालिटी किसिमको अपेक्षा गर्नु पनि मूर्खता हुन्छ है।
हजुर।
नेपाल सरकारले यो व्यवस्था गर्नु पर्यो, बढीभन्दा बढी फ्लाइटको एक्सेसहरू बढाउनु पर्यो, डाइरेक्ट फ्लाइटहरू नेपालमा कनेक्ट हुन सक्ने र छोटो कनेक्टिङ फ्लाइटको लागि चाहिँ वातावरण बनाउनु पर्यो। यो अर्थमा यसरी हेर्नुहोस्, हामी रिटायरवाला मान्छेहरू ल्याउन सकौँ, लट्ठी टेकेर आउँदै गरेको चाहिँ तपाईँको बुढाबुढीहरूलाई चाहिँ ल्याउन सक्नु पर्यो नि होइन। त्यो बुढाबुढीहरूले तपाईँको यो 14 घन्टा 12 घन्टा कनेक्टिङ फ्लाइटमा नेपाल आउनु चाहनुहुन्न होइन, उहाँहरू डाइरेक्ट फ्लाइटमा आउनु चाहनुहुन्छ अथवा कनेक्टिङ फ्लाइटले छोटो रूपमा आउनु चाहनुहुन्छ। त्यस्तो किसिमको पर्यटकहरूलाई टार्गेट गर्न सक्नुभयो। तपाईँ हामीले देखिरहेको छौँ एयरपोर्टदेखि हाम्रो अपरेटिङ गर्ने विभिन्न भेन्यूहरूमा हेर्नुहोस्, त्यस्तो बुढाबुढीहरूको चाहिँ मास तपाईँले देख्नै पाउनुहुन्न। एकदम बजेट ट्राभलको बढी मुभमेन्ट छ, अनि बजेट ट्राभलको मुभमेन्ट छ, अनि हामीले प्रायोरिटी पनि त्यो त्योभन्दा बढी रूपमा चाहिँ हामीले अगाडि जान सकेनौँ भने 70 to 80% my experience सब बजेट ट्राभलहरूको नेपालमा आगमन भएको छ होइन। यसले गर्दा क्वालिटीतिर चाहिँ हामीले त्यति बढी रूपमा चाहिँ ध्यान दिन चाहेर पनि यो अवस्था त्यति सिर्जित भएको छैन। नेपाल सरकारलाई तपाईँको मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु, बढीभन्दा बढी युरोप, युएस लगायतको एउटा जुन लग्जरी टुरिस्ट टार्गेट गर्ने ठाउँमा फ्लाइटको कनेक्टिभिटी बढाउनु पर्यो, हाम्रो लग्जरी गतिविधि बढाउनु पर्यो, त्यहाँबाट मात्रै नेपालको जिडिपी ग्रोथ हुनसक्छ। अन्यथा फेरि भिजिट नेपाल 2020 मात्रै भनिरहँदा फेरि यो एउटा जात्राको रूपमा त जात्रा भयो नै, तर जात्रा रमाइलो जात्रा हुनुपर्छ भन्ने हाम्रो अपेक्षा छ।
हजुर। मणिराज सर, पर्यटन वर्षको मार्केटिङ कसरी गरिराख्नु भएको छ?
हजुर,
क्वालिटीका पर्यटक नेपाल किन आउँदैनन्? नेपालमा बस्ने पर्यटकको बसाइ अवधि किन थोरै हुन्छ?
यसो छ, अब कतिपय कुरा त उहाँले पनि भन्नुभयो। मुख्य रूपमा चाहिँ कस्तो छ भन्दाखेरिमा यो जस्तै क्याम्पेन इयरहरू भनेको चाहिँ कस्तो हुन्छ नि, जहिले पनि यसको चाहिँ केही न केही क्वान्टिफाएबल टार्गेट राखेको हुन्छ कि।
हजुर।
जस्तै हामीले सन् 1998मा चाहिँ पनि एउटा भिजिट नेपाल इयर भनेर मनायौँ होइन, त्यो बेला क्वान्टिफाएबल टार्गेट राखेको थियो 5 लाख। त्यसरी 2011 भनेर फेरि हाम्रो अर्को भर्सन 2 मनायौँ र अहिले हामी भर्सन 3मा छौँ, भिजिट नेपाल 2020। सो यो यस्तो क्याम्पेन इयरहरू चाहिँ मुख्य रूपमा किन मनाइन्छ भन्दाखेरिमा चाहिँ जस्तै व्यवसायीहरू हुन्छ नि, अब यहाँ त तपाईँको पर्यटनमा लाग्ने एउटा ठुलो समूह छ, उहाँहरूलाई पनि केही न केही इनर्जाइज गरौँ होइन, केही इनर्जाइज गरौँ र आम जनतालाई पनि कुनै न कुनै देशमा केही भइरहेछ है। फेरि नेपालको यहाँलाई थाहा छैन, नेपाल सरकारले प्राथमिकीकरण गरेको पनि तिनवटा क्षेत्र छ, कृषि, जलस्रोत र पर्यटन। भने पछाडि सरकारको पनि प्राथमिकीकरण भएको र फेरि पर्यटनमा चाहिँ यस्तो चाहिँ तपाईँको व्यवसाय हो जहाँ चाहिँ नि त्यति धेरै कस्ट लाग्दैन क्या इन्भेस्टमेन्ट गर्नलाई अथवा त्यसमा कनेक्ट हुनलाई त्यति धेरै नलाग्ने भावनाले यसमा चाहिँ बढी फोकस गर्ने भन्ने सरकारको लक्ष्य पनि, सरकारको चाहिँ नीति पनि भावनाले चाहिँ नि यसो क्याम्पेनहरू मनाइन्छ।
हजुर।
अनि क्याम्पेनहरूमा चाहिँ क्वान्टिफाएबल टार्गेटको मैले अघि कुरा गरेँ चाहिँ अब 5 लाख, 10 लाख अथवा 20 लाख भन्ने खालको टार्गेट हुन्छ। अनि त्यो भावनाले कसो भने अभियसली रेभेन्यूको हिसाबबाट लग्जरी नै चाहिएको छ हामीलाई, त्यसमा अब हाम्रो पनि विमति होइन, सकेसम्म बढीभन्दा बढी पर्यटक नेपालमा आउँ र बढीभन्दा बढी खर्च गरौँ नै भन्ने हो।
हजुर।
तर एट the same time पछिल्लो समयमा कसो भने यहाँ हाम्रो तपाईँको दिने सर्भिसेसहरूको रेन्जेसहरू पनि तपाईँको बजेट होटलदेखि लिएर 5 स्टार होटलहरू छ नि त, भनेपछि भेरिएसन्स अफ सर्भिसेस अथवा फेसिलिटिजहरू यहाँ भयो हुनाले अब सबै लग्जरी आयो भने फेरि चाहिँ तपाईँको अब मुनिकोमा 2-3 स्टार अथवा 1-3 स्टार हुन्छ नि, जेनरल होटलमा पनि केही न केही त बस्नु पऱ्यो मान्छेहरू। भनेपछि इकोनोमीलाई एक किसिमको मुभेबल गराउनलाई चाहिँ हामीले सबै किसिमको पर्यटकहरू चाहिन्छन्। अभियसली फोकस चाहिँ लग्जरीमै हुन्छ, लग्जरी मार्केटमै छ। र हामीले चाहिँ अघि उहाँले भन्नुभएको जस्तै मुख्य रूपमा युरोपियन अमेरिकन मार्केट भन्ने चाहिँ अलिकति हाई इन्ड टुरिस्टहरू चाहिँ आउने त्यो चाहिँ सोर्स मार्केट हुन् होइन, हाई इन्डवाला टुरिस्टहरू हुन्। त्यसमा स्पेसल खालको क्याम्पेनिङहरू गरेकै हुन्छ, उहाँहरूले नै साथ लिएर गरिन्छ नै।
हजुर।
अब अहिले पछिल्लो समयमा चाहिँ के छ भन्दाखेरिमा काठमाडौँमै अथवा मेजर टुरिज्म साइट्सहरूतिर चाहिँ लग्जरी रिजोर्ट्स होटल्सहरू पनि बनाएका छन् होइन, इन्टरनेसनल चेनहरू पनि लग्जरी चेनहरू पनि यहाँ नेपालमा आएका छन्।
हजुर।
भन्नुको अर्थ केही न केही तपाईँको लग्जरी मुभमेन्टमा चाहिँ यसले कन्ट्रिब्युसन गरेको छ र पछिल्लो समयमा यो बढ्ने क्रम छ। तपाईँ हाम्रो ग्राफ हेऱ्यो भने अब उहाँले भन्नुभएको चाहिँ 60-70% बजेट 30% होला, तर अहिले कसो त्यो 30बाट चाहिँ 35 हुनेतिर भनौँ न क्रमैसँग बढ्दै बढ्दैछ। त्यसले गर्दाखेरिमा चाहिँ त्यो मार्केट पनि अब त्यो हिसाबमा हामीले स्ट्राटेजिकली मार्केटिङ गरि नै रहेका छौँ। र मुख्य रूपमा अब यो 2020को चाहिँ अब हाम्रो चाहिँ नि टार्गेटै 2 मिलियन भएको हुनाले कसरी बढीभन्दा बढी।
हजुर। हाम्रो कुन देशको चाहिँ पर्यटकहरू चाहिँ टार्गेट हो भित्र्याउने मेन लक्ष्य? विशेष गरी त हाम्रोमा भारत र चिनबाट नै आएका हुन्छन् होला।
हजुर हो, हजुर।
हजुर।
अब हाम्रो यसो छ मार्केटिङको हिसाबबाट कुरा गर्दा जस्तै एक नम्बर अब हुन्छ इन टर्म्स अफ अराइभल जहिले पनि इन्डिया हो होइन। अब गत वर्ष तपाईँको 2,54,000भन्दा बढी त्यहाँबाट आएको थिए। त्यस पछाडि चाइनिज चाहिँ नि 1,68,000 गरेर आएको छ। र यो अब हाम्रो चाहिँ लग्जरी मार्केट बढ्दैछ भन्ने अर्को चाहिँ के हो भन्दामा अमेरिकन मार्केट चाहिँ थर्ड छ क्या, भनेपछि झन्डै 93,000 चान्चुन चाहिँ नि अमेरिकाबाट आएको छन्। त्यस पछाडि युकेबाट तपाईँको चाहिँ नि त्यस पछाडि चाहिँ नि युकेबाट आएको छन् 61,000 जति। भन्न खोजेको लग्जरी मार्केट पनि आइरहेछ कि साइड बाई साइड यो पनि माथि आइरहेछ। त्यसबाहेक अब अन्य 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 बजारहरू पनि छ। भन्न खोजेको अभियसली हामीले 1 र 2 इन्डिया र चाइनामा चाहिँ यो अब मास चाहिँ क्याप्चर गर्न सक्ने भएन, इन्डिया चाइनामा बढी फोकस छ, फेरि नजिक पनि छ। अघि उहाँले भन्नुभएको चाहिँ कनेक्टिभिटीको पनि हाम्रो इस्यु छैन इन्डिया र चाइनामा चाहिँ होइन। चाइनाबाट झन्डै 53वटाभन्दा बढी फ्लाइट हुन्छ हप्तामा, इन्डियामा पनि त्यस्तै छ, त्योभन्दा अझ बढी फ्लाइट हुन्छ। भन्नुको अर्थ इन्डियाबाट र चाइनाबाट आउनलाई मुभमेन्ट गर्नलाई चाहिँ नि तपाईँको सजिलो हुने भएर अभियसली बढी फोकस त्यही नै छ। मास पनि त्यहाँ छ। फेरि अब इन्डियन क्लाइन्टहरूको क्यारेक्टर कस्तो छ भने त्यहाँ बजेटदेखि लिएर 5 स्टार क्यासिनोहरू हुन्छ नि, अब हनीमुनर्सहरू एकदम अप मार्केट पनि त्यही छन् कि अब त्यो विशाल देश भएको हुनाले। चाइनिज मार्केट पनि पछिल्लो समयमा यहाँले हेर्नुभयो भने पोखरामा स्पेसली चाहिँ प्याराग्लाइडिङ गर्नेमा पोखरा गएको मध्ये 90 to 95%ले प्याराग्लाइडिङ गर्दा रहेछन्। भनेपछि एडभेन्चर लभर्स र साथसाथै राम्रो खालको 5 स्टारहरू कन्जम्सन गर्ने पनि चाइनिजको एउटा मजाको सेक्सन पनि रहेछ।
हजुर।
भन्नुको अर्थ यो दुईवटा मार्केटमा हामीले अब मार्केट वाइज इन्डियाको पनि अब कुन चाहिँ सेक्टर हुन्छ नि, कुन चाहिँ रिजन हो, त्यो हिसाबमा लग्जरी मार्केट छ भने लग्जरी खालको चाहिँ प्याकेजेसहरू अथवा चाहिँ हाम्रो अफर्सहरू लिएर गयो, बजेट खालको छ भने बजेट खालको लिएर गयो। अनि तपाईँको पिलग्रिमेज हुन्छ फेरि होइन, अब धर्मकर्म गर्न आउने टोलीहरू छ भने त्यो खालमा चाहिँ त्यो मार्केटमा चाहिँ त्यो फेयरमा स्पेसली धार्मिक पर्यटनका कुराहरू गर्यो। त्यो हिसाबमा चाहिँ हामीले मार्केट सेगमेन्टेसन गरिकन चाहिँ अहिले मार्केटिङ गरिरहेका छौँ।
यता खुमबहादुर सरलाई सोध्न चाहे, जस्तो पर्यटकहरू आएपछि पनि हामीले त्यो किसिमको सेवा सुविधा प्रदान गर्न सक्ने अवस्थामा हामी छौँ कि छैनौँ? जस्तो पर्यटकहरू आउँदा उनीहरूको खानपिन बसोबासका कुराहरू पनि आउँछन्, होमस्टेका कुराहरू पनि आउँछन्, धर्म संस्कृतिका कुराहरू पनि आउँछन्, कस्तो छ?
अनि यो अवस्थामा यदि पर्यटकहरू आउनुभयो भने हामीसँग एकोमोडेसनहरू प्रशस्तै छ, त्यसमा समस्या पर्ने देखिन्न। तर यदि साँच्चै 20 लाख पर्यटकहरू आउनुभयो भने हाम्रो डोमेस्टिक फ्लाइटलाई चाहिँ समस्या छ, यो तथ्यगत कुरा हो होइन। अब बढीभन्दा बढी पर्यटक ल्याएर भोलि समस्या कुन अवस्था आउँछ त हेर्न बाँकी नै छ, तर पहिला त पर्यटक आइदिनु पर्यो र आउने वातावरण सिर्जित हुनु पर्यो।
हजुर हजुर हजुर।
अब डोमेस्टिक फ्लाइटलाई अलिकति बढाएर म्यानेज गर्नुपर्ने अर्को अवस्था छ। त्यसको साथमा हामीसँग फेरि ट्रान्सपोर्टहरूको व्यवस्था, लोकल ग्राउन्ड ट्रान्सपोर्टको पनि अप्सन हामीसँग छ। र यदि पर्यटक माउन्टेनमा गइसकेपछि विभिन्न भाषागत गाइडहरूको पनि हामीलाई आवश्यक छ होइन।
हो।
हामीले इङ्ग्लिसलाई प्रायोरिटी गरेका छौँ। मान्नुहोस् अब हजारौँ हजार स्पेनिस आउनुभयो, हामीसँग लिमिटेड गाइड छ भने बढी हामीलाई गाइड चाहियो भने गाइड पनि नहोला, अथवा इटालियन अथवा जापानिज वाटएभर होइन, यो अवस्थाहरू छ। हामीले भाषागत गाइडहरूलाई पनि बढाइरहेछौँ। अब यो भनिरहँदा के हो भने अब धेरै कुराहरू त हामी समस्याभित्र छौँ होइन, चुनौती छ तर अवसर पनि छ। अब यो चुनौती र अवसरलाई साथसाथमा लाने हाम्रो प्रण हो। अब हामीले 20 लाख भनिरहँदा फ्याक्ट गुरु भन्ने हो भने चाहिँ के हो भने 20 लाख भन्ने सङ्ख्या दिन्छ, पहिले के हेर्नु पऱ्यो, सबभन्दा बढी एराइभल टुरिस्ट हेर्नु पऱ्यो। एउटै मात्रै हाम्रो एयरपोर्ट छ, त्यहाँ जम्मा कतिवटा फ्लाइटले दिनमा फ्लाइट अपरेट गर्छ, त्यो फ्लाइटभित्र कतिवटा सिट छ, त्यो सिटभित्र कति नेपाली एनआरएन र अरू आउनुहुन्छ, त्योभित्र कति पर्यटक चाहिँ रियली रूपमा पैसा खर्च गरेर घुम्न जानुहुन्छ, हाम्रो तथ्य रूपमा त कति पैसा खर्च गरेर रियली रूपमा चाहिँ पर्यटक घुम्न आउनुहुन्छ भन्ने त्यो पर्यटकको सङ्ख्या हो नि, त्यो मलाई लाग्छ 14-15 लाखभन्दा बढी छैन। हामीले 20 लाख भने पनि, तर 20 लाख भनेर हामीले ल्यान्डलाई हेरौँला, अब भन्सारलाई हेरौँला, काँकडभित्ता अथवा सुनौली केरुङ अब वाटएभर कहाँ कहाँ के के छ त्यसलाई हामीले जोडौँला, तर बढीभन्दा बढी पर्यटक आउने भने चाहिँ हाम्रो इन्टरनेसनल एयरपोर्ट नै हो। र 14 लाखभन्दा बढी पर्यटक त्यो फ्लाइ जुन हाम्रो एयरपोर्टबाट आउँदैन पनि 20 लाख चाहिँ तपाईँको बोर्डरसहितलाई जोड्दाखेरि हुनसक्छ। त्योतिर एकदमै डाटामा ध्यान केन्द्रित हुन जरुरी छ। अध्यागमन विभाग नेपाल टुरिज्म बोर्डको सर यहीँ हुनुहुन्छ, तपाईँहरूले यो किसिममा चाहिँ तथ्यगत रूपमा चाहिँ क्याटेगोराइज गरेर डाटा किसिम लिने किसिमको इमिग्रेसनसँग चाहिँ सहकार्य गर्नु हुन अनुरोध गर्दछु।
स्थल मार्ग र हवाई मार्गको व्यवस्था। हजुर।
रियल रूपमा कुन चाहिँ पेड हो, कुन एनआरएन हो, को फ्यामिली मात्रै भेट्न हो, को भुटान डोर्याएर जानुहुन्छ, को लासा डोर्याएर जानुहुन्छ, फेरि फर्किनुहुन्छ, कुन किसिमको डाटा हो यसलाई चाहिँ हामीले सुधार्नुपर्ने अवस्था छ होइन। अब फेरि हामी हल्लै हल्लामा 20 लाख मात्रै भन्दा 20 लाखमा 30 लाख पनि ल्याउन सकिन्छ, तर फ्लाइट एक्सेसहरू बढ्नु पऱ्यो, ग्राउन्ड ट्रान्सपोर्टहरूको तपाईँको बोर्डरहरूलाई पनि चुस्त दुरुस्त हुनु पऱ्यो र हाम्रा एट्र्याक्सनहरूलाई पनि बढाउनु पऱ्यो, प्रचार प्रसार पनि बढाउनु पऱ्यो।
पक्कै पनि।
अब यो टुरिज्म र टुरिस्ट भने एकदम भेग अन्डरस्ट्यान्डिङ गर्नुपर्ने अवस्था छ क्या, यो इजी होइन।
के छ पूर्वाधार निर्माणको अवस्था लगायत विभिन्न हवाई मार्ग स्थल मार्गको अवस्था चाहिँ कस्तो रहेको छ? उहाँले भनेको जस्तै सहज छ कि छैन? त्यति भइदिएमा अझ धेरै पर्यटकहरू आउन सक्ने सम्भावना पनि त रहेछ नि।
हो, यस्तो छ अहिले। त्यही भएर पछिल्लो समयमा यहाँलाई थाहा छ जस्तो काठमाडौँ इन्टरनेसनल एयरपोर्ट यसलाई तपाईँको मर्मत समार गर्ने काम सकेर अब अलमोस्ट 24 our operation गर्ने स्थितिमा पुगेको छ होइन। गत वर्षमा चाहिँ जस्तै टुरिस्ट अराइभलमा जति हाम्रो एक्सपेक्टेसन थियो त्यसमा कम आउनुको कारण चाहिँ के पनि थियो भन्दाखेरिमा तपाईँको एयरपोर्ट चाहिँ विभिन्न टाइममा गएर 5-6 महिना जति चाहिँ तपाईँको 5-6-7 घन्टा बन्द भएको थियो कि, त्यसले गर्दामा तपाईँको 8-10 वटा फ्लाइटहरू तपाईँको यहाँ आउन सकेन अथवा तिनीहरू क्यान्सल गर्यो अथवा कतै कतै एडजस्ट भएको छ होइन। त्यसले गर्दा नि अलिकति जस्तै 19मा तपाईँको 1197 भन्दा बढी नै आएको थियो कि हाम्रो कम्ती 13.5 लाखको हाराहारीमा अथवा त्योभन्दा माथि आउँछ भन्ने हाम्रो आश थियो, त्यसले अलिकति स्क्विज गर्यो। अब अहिले चाहिँ त्यो स्थिति नभएको र अहिले पछिल्लो समयमा फेरि हाम्रो चाहिँ एयरपोर्टको नै हल्का यहाँ मिलेसम्म एक्सपान्सन गर्ने काम भइरहेछ होइन। त्यसले गर्दा केही न केही पोजिटिभ इम्प्याक्ट पर्छ, मुख्य रूपमा आउनेतिर भनौँ न नाका अलिक चुस्त हुन्छ। र साथसाथै अबको 3-4 महिनामा तपाईँको भैरवा इन्टरनेसनल एयरपोर्ट पनि खुल्ने भनेर अलमोस्ट कन्फर्म भएको छ। र हिजो भर्खर न्युज पढ्दै थिएँ, तपाईँको चाहिँ नि ओमानको सलाम एयरले चाहिँ नि उनीहरूले इन्ट्रेस्ट देखाइरहेको छ डाइरेक्ट फ्लाइट चाहिँ लुम्बिनीमा गर्ने भनिकन। साथसाथै यता म्यानमारतिरबाट पनि फ्लाइटहरू चाहिँ आउने भनिकन त्यस्तो खालको इन्ट्रेस्ट देखाएर अन्य एयरलाइन्सहरू पनि त्यहाँ आउनु खोजिरहेछन्। त्यसले गर्दाखेरिमा चाहिँ हाम्रो आश के हो भन्दामा कम्तीमा 10वटा एकदम मिनिमम हिसाब गर्दाखेरिमा 10वटा मात्रै इन्टरनेसनल फ्लाइट आइदियो भनेदेखिमा एउटामा चाहिँ 130 जनाको हिसाब गऱ्यौँ भनेदेखिमा पनि दिनको 1300देखि 1300-1400 जना चाहिँ त्यहाँबाट आउने देखिन्छ होइन। त्यो भनेको चाहिँ 1300-1400 भनेको तपाईँको महिनाको झन्डै 45-50 हजारको चाहिँ तपाईँको त्यो त्यहाँबाट आउने आशा हामीले गर्न सक्छौँ। त्यो भनेको 6 महिना मात्रै खुल्यो भने पनि 50,000 भनेको 6 लाख जति चाहिँ नि तपाईँको चाहिँ नि त्यताबाट चाहिँ हाम्रो चाहिँ एडिसन हुन्छ। अहिले हामी 12 लाखको हाराहारीमा छौँ होइन। यो पनि तपाईँको 6-7 महिना चाहिँ एयरपोर्ट राम्रोसँग नखोल्दाखेरिमा हामी 12 लाखको हाराहारीमा छौँ। 6 लाख चाहिँ तपाईँको त्यताबाट आएपछि 12 6 18 त यही हिसाबबाट पनि देखिन्छ होइन।
हजुर।
भनेपछि यताको फुल अपरेसन भएपछि यताबाट पनि 3-4 लाख चाहिँ अलिक थपिने भयो हुनाले टार्गेट पुर्याउनलाई गाह्रो भएन। अब अहिले हामीलाई चुनौती भने चाहिँ के भने उहाँले अघि मेन्सन गर्नुभएको जस्तै कति रिपिटेड भिजिटर्स हुन्छ, जस्तै अब काठमाडौँ नेपाल आउला, फेरि त्यसपछि नेपाल आएर भोलिपल्ट तिब्बत जाला होइन, फेरि त्यसपछि फर्केर आउला, भनेपछि 2-3 चोटि गर्ने हुन सक्छौँ एउटा कस्टमरलाई होइन, अथवा एनआरएन लगायतका हुन सक्छ भने त्यसलाई चाहिँ कसरी गर्ने भन्ने चाहिँ त्यो अब त्यसको बारेमा हामी चाहिँ अहिले पछिल्लो समयमा अब त्यसलाई कसरी सेग्रिगेट गरेर ठ्याक्कै रियल टुरिस्ट चाहिँ कति हुन् होइन, अनि खासै खर्च गर्ने खालको कति हुन् भन्नेको बारेमा चाहिँ हामी अब त्यो तथ्याङ्क निकाल्ने कामतिर हामी अहिले लागिरहेको छौँ। त्यो भएर अहिले पछिल्लो समयमा नेपाल पर्यटन बोर्डले हाम्रो पर्यटन मन्त्रालय, त्यस पछाडि सिबिएस होइन, यस तथ्याङ्क विभाग र राष्ट्र ब्याङ्कसँग मिलेर चाहिँ एउटा टुरिज्म सेटेलाइट अकाउन्टिङ भन्ने एउटा हामीले काम गर्दैछौँ, जसमा चाहिँ एक्चुअल टुरिस्ट कति आए होइन, अनि उनीहरूले खर्च चाहिँ कति गरेछन् हुन्छ नि। जस्तै अब मानिलिउँ उहाँसँग प्याकेज किन्दाखेरि $2500 चाहिँ प्याकेज किन्ला कुनै एउटा चाहिँ भनौँ न एभरेस्ट बेस क्याम्प भनौँ, तर त्यसले त खर्च गर्दाखेरि त्यो प्याकेज मात्रै हुँदैन, उसले चाहिँ सपिङ गरे हुनसक्छ, उसले चाहिँ कुनै रेस्टुरेन्टमा गएर खाएको हुनसक्छ, माउन्टेन फ्लाइट गरेर हुनसक्छ, विभिन्न एक्टिभिटिजहरू गरेर चाहिँ उसले $6-7 हजार खर्च गरे हुनसक्छ होइन। त्यसले गर्दाखेरि त्यो बाँकीको छ नि 2500 बाहेकका जुन चाहिँ अर्को $3-4 हजार पनि हाम्रो चाहिँ अहिले रेकर्डमा आएको छैन क्या। भनेपछि जस्तै अब एउटा टुरिस्टको एक्सपेन्डिचर चाहिँ $44 भनेर भनिएको छ अघिल्लो साल होइन, भनेपछि खास त 44 मात्र होइन नि त, त्योभन्दा बाहिरका चाहिँ एक्चुअल टुरिस्टले कति खर्च गर्यो भनेर चाहिँ अहिले हामीसँग त्यो तथ्याङ्क अभाइलेबल थिएन। त्यो भएनाले चाहिँ अहिले पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कसँग हामी मिलेर एउटा भिजिटर्स एक्सपेन्डिचर सर्वे हामी गर्दैछौँ।
हजुर।
आउँदो हप्तातिर चाहिँ हामीले अब एउटा स्याम्पलिङ गर्ने एयरपोर्टमा हामी कार्यक्रम राखिरहेको छौँ। भनेपछि यसरी चाहिँ तपाईँको अब पर्यटनबाट चाहिँ एक्चुअल बेनिफिट हुन्छ नि, रियल टुरिस्ट कति आयो र त्यसबाट चाहिँ हाम्रो इकोनोमीमा कतिको इम्प्याक्ट परेको छ भन्ने खालको एउटा त्यो निकाल्ने कामतिर हामी अगाडि बढिरहेको छौँ।
हजुर, पदयात्रा गर्न टुरिस्टहरू चाहिँ कतिको इन्ट्रेस्टेड हुन्छन्?
एकदमै खास गरी वास्तवमै भन्यो नेपालको नेम एन्ड फेम भनेको पदयात्रा र माउन्टेनियरिङ नै हो होइन।
हजुर।
अब त्यसको साथमा अरू एडिसनल एक्टिभिटिज त छँदैछ, डिपेन्ड त्यसमा पनि अब विदेशीको गेस्ट को आधारमा नेपालप्रतिको एट्र्याक्सन कुन किसिमको गेस्टले कुन किसिमको चाहिँ एट्र्याक्सनलाई मन पराउँछ त्यसको आधारमा हो भन्ने मलाई लाग्छ।
हजुर,
अब हामीले चाहिँ जुन भिजिट नेपाल 2020 को जुन एउटा क्याम्पेनिङलाई उच्च रूपमा प्रचार प्रसार गरिरहँदा पदयात्रा र माउन्टेनिङलाई अलिक बढी फोकस भएको अवस्था छ।
जस्तो कति ठाउँहरू ओझेलमा परेको पनि हामीले सुन्नमा आएको छौँ, त्यो ठाउँमा चाहिँ गन्तव्यसम्म पुर्याउन चाहिँ के गर्नुभएको छ कि छैन?
अब यो चाहिँ यस्तो हो, ओझेलमा परेको के कारणले पर्यो, अघि मैले भने जस्तै एट्र्याक्सन छैन, एकोमोडेसन मात्रै छ, एकोमोडेसन छ एट्र्याक्सन छैन। कति ठाउँमा हामीले ट्रेकिङ एक्सप्लोरहरू पनि गऱ्यौँ, कति ठाउँमा चल्न सकेन र ओझेलमा पनि पर्यो होइन। तर रियली रूपमा एट्र्याक्सन, एकोमोडेसन र एक्सेस भएका ठाउँहरू छन् भने अन्तर्राष्ट्रिय रूपमा हामीले प्रचार प्रसार गरेका छौँ। र स्पेसली टानले गरेको एक्सप्लोरेसनमा मनासलुको चुम भ्याली, अन्नपूर्णको मार्दी हिमाल लगायतको धेरै ठाउँहरू चलेको पनि अवस्था छ र केही ट्रेकिङ ट्रायल्सहरू नचलेको अवस्था पनि छ। त्यहाँ दुईवटा कारण छ। एउटा कुरो चाहिँ पर्यटनको हिसाबले महत्त्वपूर्ण छ भनेर हामीले एक्सप्लोर गऱ्यौँ, अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्न सकेनौँ र पर्यटन हिसाबले महत्त्वपूर्ण छ भन्यौँ तर पर्यटनको अथवा पर्यटकको चोइसमा परेन, त्यो कारणले पनि ओझेलमा परेको छ। र पर्यटकीय हिसाबबाट महत्त्वपूर्ण हुने ठाउँहरूलाई, केही ओझेलमा परेका ठाउँहरूलाई अलिक बढी रूपमा चाहिँ रिभ्यू गर्दै प्रचार प्रसार गर्ने लक्ष्यका साथ टान अगाडि बढिरहेको अवस्था छ।
हजुर, मैले अन्तिम क्वेसन सोध्न चाहेँ, चुनौतीहरू चाहिँ अब 20 लाख पर्यटक भित्र्याउनेहरू चाहिँ के के देख्नुहुन्छ?
अब अहिले त त्यही मुख्य रूपमा अब अहिले त हटकेक त्यही कोरोना छ होइन। अब यसको इम्प्याक्ट के पर्छ उहाँले पनि भन्नुभयो 2-3 महिना पछाडि यसको इम्प्याक्ट देख्छ भनेर भनिरहेको छ भने पछाडि त्यो छ। त्यसको लागि चाहिँ गर्नुपर्ने एउटा स्ट्राटेजीहरू जुन बनाइरहेको छ भनेको छ, हामी त्यो बनाइरहेको छौँ। त्यसले अब कतिको काम गर्छ, किनभने यो अलिक लामो समयसम्म गयो भने फेरि त्यही हिसाबमा त्यसलाई अलिक प्रोलङ हिसाबमा जानु, हामीले पनि आफ्नो स्ट्राटेजीलाई त्यही हिसाबमा अलिकति बनाउनु पर्ने छ। तर मुख्य रूपमा चाहिँ कस्तो भने हाम्रो अब विश्वभरिमा के के गर्ने भनेर एउटा हाम्रो इन्टरनल होमवर्क भइसकेको छ, हाम्रो एउटा चाहिँ नि तपाईँको स्ट्राटेजी छ त्यहाँ, त्यो हिसाबमा काम गर्न।
हजुर।
अब यही यस्तो खालको बिच बिचमा जस्तो अघि तपाईँले अन्नपूर्णको कुरा पनि जोड्नुभयो होइन, दामनको कुरा पनि जोड्नुभयो भनेपछि अहिले चाहिँ कस्तो भइरहेको छ नि, पोजिटिभ मेसेजहरू दिने कामहरू चाहिँ नि अगाडि बढाएर लगिरहेको छ।
हजुर, मैले लास्ट क्वेसन यता सोध्न चाहेँ, जस्तो निजी क्षेत्रहरू असन्तुष्ट देखिएका छन् वा भनौँ न नेपाल सरकारले हतारमा निर्णय गर्न भ्रमण वर्ष 2020 चाहिँ हतारमा निर्णय गरेको हो कि सार्वजनिक गरेको कि के लाग्छ, छोटोमा भनिदिनुहोस् न।
प्लिज। होइन, त्यो तपाईँको भनाइसँग म सहमत छु, तर नेपाल सरकारले ठुलो लगानी गर्दै हामी प्राइभेट सेक्टर पनि त्यसमा होमिसकिएको यो अवस्थामा अब हामी नेपाल सरकारले कम्प्लेन होइन, कमेन्ट होइन, अब हामी सहकार्य गरेर बढीभन्दा बढी पर्यटक ल्याउन र भिजिट नेपाल 21लाई सफल बनाउनतिर हामी अगाडि बढिरहेछौँ।
सहकार्य।
हस्, thank you so much दुवैजना आइदिनु भयो।
ल,
हस्, धन्यवाद।
Thank you.
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, राजनीति र विकास कार्यक्रममा आज हामीले भ्रमण वर्ष 2020 समग्रमा कस्तो रहनेछ र भ्रमण वर्ष 2020मा कोरोनाको प्रभाव परेको छ कि छैन भन्ने विषयमा जानकारी गरायौँ। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछाने र Trekking Agencies Association of Nepal टानका अध्यक्ष खुमबहादुर सुवेदीज्यूसँग हुनुहुन्थ्यो। राजनीति र विकास कार्यक्रम अहिलेलाई यति नै। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।